श्रोताबिन्द प्रणाम। कार्यक्रम सेनुरिया भोर के 18वां श्रृंखला लेके उपस्थित हो चुकल बानी हम बिमला गुप्ता। श्रोताबिन्द, कार्यक्रम सेनुरिया भोर रउआ हरेक शनिचर के बिहनिया 7:30 बजे से 8 बजे तक सप्तरी जिल्ला में भोरुकवा एफएम 82.8 मेगाहर्ज, सिरहा जिल्ला में रेडियो सलेहश 88.8 मेगाहर्ज, धनुषा जिल्ला में रेडियो मिथिला 101.8 मेगार्हज, महोत्तरी जिल्ला में रेडियो सुनगाभा 104.6 मेगाहर्ज, सर्लाही जिल्ला में रेडियो मधेश 89.3 मेगार्हज, रौतहट जिल्ला में रेडियो मधेश जनआवाज 98.6 मेगार्हज, बारा जिल्ला में संस्कार एफएम 95.6 मेगार्हज आ पर्सा जिल्ला में नारायणी एफएम 103.8 मेगार्हज से सुन सकतानी। समता फाउण्डेशन के सहकार्य में राईजिंग मिडिया नेटवर्क नेपाल प्रा.लि. के उत्पादन में निर्माण कैल ई कार्यक्रम के खास उद्देश्य कहल हमनी के समाज में रहल असमानता आ विभेद के खदहा के सकारात्मक सूचना, बातचीत आ उदाहरण के मार्फत न्यूनीकरण करे के प्रयास में सहयोग पहुंचावे के ह। कार्यक्रम सेनुरिया भोर मार्फत सीमान्तकृत समाज के महिला के यौन तथा प्रजनन स्वास्थ्य अधिकार प्रवर्धन करे के आ व्यक्तिगत स्वास्थ्य साफ सफाई के बारे में सचेतना बढ़ावे में प्रयत्न करे के ह। यही तरह महिला लैंगिकता के आधार में महिला के ऊपर होके वाला हर किसिम के हिंसा के न्यायिक इलाज आ हिंसा नियन्त्रण सम्बद्ध सचेतना विकास में भी ई कार्यक्रम संचार के वकालत करी। आजु के कार्यक्रम में हमनी महिला के ऊपर यौन तथा प्रजनन स्वास्थ्य अन्तर्गत रहल बसदानी गिरे के स्वास्थ्य समस्या के विषय में चर्चा करेमसन। सामान्यतः बेसी उमेर समूह के महिला सबन में ऐसनका समस्या होकेवाला भइला पर भी बसदानी गिरे के समस्या से जवान महिला सब भी पीड़ित होकल करेनी। खास करके नेपाल के संदर्भ में बाल बियाह आ छोट उमेर में ही लैका जन्मावे के समय में दक्ष प्रसूति कर्मी के अभाव होके के, लैका जन्मल कुछ दिन में ही यौन सम्पर्क राखे के, पौष्टिक आहार के कमी, गर्भवती अवस्था में भारी काम करे के, लड़कोर अवस्था में उचित आराम ना मिले के, बच्चा के जन्मांतर ना होके के आ बेसी लैका जन्मावे के जैसन का कारण से महिला सब में बसदानी गिरे की समस्या होकल करेला। एगो अध्ययन के अनुसार नेपाल में बसदानी गिरे के समस्या के गंभीर प्रकृति के समस्या से 6 से 37% महिला सब प्रभावित बाड़ी। प्रदेश नम्बर 2 अर्थात तराई आ मधेस के क्षेत्र में खास करके ग्रामीण बस्ती सबन में बसदानी गिरे के समस्या भइल महिला सबन के संख्या त और बेसी बाटे। एकरा ऊपर भी दलित आ विपन्न महिला सब में पोषणयुक्त खाना के कमी आ गर्भावस्था में साथै प्रसूति के बहुते चरण में उचित स्याहार ना मिलला से भी बसदानी गिरे के समस्या विकराल बनल बा। बसदानी गिरे के समस्या के खास तीन गो चरण सब रहल बा। पहिलका चरण में बसदानी अपन जगह से तनी नीचे खसके के आ दोसरका चरण में बसदानी योनि मार्ग में आ पहुंचेला। तीसरका चरण में बसदानी योनि से बाहर निकले लागेला। बसदानी गिरे के समस्या के लोकलाज के विषय मनला से भी कैयन महिला सब इलाज नहीं पावे सकल। वैसे त नेपाल सरकार बसदानी अर्थात आङ गिरे के जौन समस्या बाटे एकर इलाज के खातिर निश्चित एवं तोकल गइल सरकारी, गैर सरकारी आ निजी अस्पताल में निशुल्क इलाज के व्यवस्था कैले बा। माकिर यी सम्बन्धी जानकारी आ सचेतना अभाव के कारण वर्षों से महिला सबन बसदानी गिरे के समस्या के सहताइल बाड़ी। अभी स्थानीय तह सब महिला सबन के बसदानी गिरे के समस्या के इलाज के प्राथमिकता में नइखे रखले। बाकिर स्थानीय तह सब महिला सबन के बसदानी गिरे के समस्या के इलाज के प्राथमिकता में राखल ना लौकेला। स्थानीय सरकार तथा सम्बन्धित निकाय बसदानी गिरे के बीमारी आ इलाज के सेवा में सहज उपलब्धता में ध्यान ना देला से बसदानी गिरे के समस्या भइल केतना महिला सबन के क्यान्सर तक होके मौगत होकल करे के रौतहट के संचारकर्मी ओम प्रकाश राम बतावेनी।
हामीले काम गर्ने क्रममा भेटिएकोमा विशेष गरी पाठेघर खस्नु र पाठेघरभित्रको जुन इन्फेक्सन हुन्छ र इन्फेक्सन हुने जुन रोग छ त्यो अब इन्फेक्सन भएर त्यो कुहिएर पाठेघर कुहिएर एउटा त्यो क्यान्सरको रूप लिने त्यो यो सम्भावना र यो प्रक्रिया धेरै बढ्दो क्रममा छ अहिले रौतहटमा पनि। यो के छ भन्दाखेरि अब अहिले विपन्न समुदायमा हाम्रो गरिब दलित समुदायमा के छ भन्दाखेरि आर्थिक स्थिति धेरै नै कमजोर भएको सबै समुदाय मतलब व्यक्तिहरू रहेका। त्यसमा प्रायः काय हुन्छ के हुन्छ भन्दाखेरि अलिकता त्यसमा पहिला जुन अपनाउनु पर्ने सावधानी जस्तै सरसफाइका उसमा पनि अलिकता केही मतलब अज्ञानता देखिएको छ र त्यसकारण पनि अब हुन सक्छ। तर भइसकेपछि त्यो इन्फेक्सन भइसकेपछि तपाईँको पछि अब उपचारको क्रममा जाँदाखेरि अब आफूसँग पुग्ने पैसा पुग्न नसक्ने अनि राम्रो हस्पिटलमा इलाज गराउन नसक्ने अवस्था भएको कारणले धेरै तपाईँको क्यान्सरको रोगी भएर पनि मृत्यु भइरहेको अवस्था देखिएको छ। सरकार तर्फबाट जुन गरिएको छ सुविधाहरू त्यो सहज छैन यहाँ, किनभने अब जिल्ला अस्पताल गौरमा सरकारी अस्पताल सबकोमा पनि छ, तर त्यो चेकअपको लागि त्यो चाहिने त्यो उपलब्ध छैन र त्यति सहज गाउँतिर बेसी तपाईँको जानकारी एउटा हुन्छ नि, जस्तै अवेरनेस नभएको कारण महिला भएर आफू रोग भोगिरहेको हुन्छ तर गएर त्यो भन्न सक्ने र आफू उपचार मतलब सम्बन्धित ठाउँमा जहाँ निःशुल्क छ सरकारले गरिएको छ त्यहाँ गएर गराउन सक्ने अवस्था देखेको छैन। प्राय के हुन्छ भन्दाखेरि यहाँ प्राइभेट हस्पिटलहरूमा तपाईँ आफ्नो मतलब जब रोग अलिकता बढेर जान्छ त्यो असर गर्न थाल्छ अनि त्यसपछि प्राइभेटमा गएर इलाज गरिरहेको उपचार गरिरहेको अवस्था देखिएको छ खर्च तिरेर। तर त्यो सरकारले गरेको सुविधामा तपाईँको अवेरनेसको धेरै कमी छ। यहाँ पालिकाहरूमा स्वास्थ्यहरू छन् अनि त्यसमा तपाईँको बर्थिङ सेन्टरहरू पनि छन्। अनि उपचारको क्रममा तपाईँको त्यहाँ जति हुनुपर्ने सुविधा उपलब्ध गराउन सकिरहेको छैन उहाँहरू अहिले पनि। अब हाम्रै फतुवा विजयपुर नगरपालिकाको कुरा गर्दाखेरि यहाँ हाम्रो स्वास्थ्य चौकीहरूमा तपाईँको औषधि उपलब्धता छैन। चेकअपको लागि महिलाहरू जाँदाखेरि त्यो चाहिने त्यहाँ औषधिहरू हुँदैन, डाक्टर समयमा हुँदैन।
उहाँ के रनिहा रौतहट के संचारकर्मी ओम प्रकाश राम। बजदानी गिरे के समस्या के चलते महिला सबन के मौगती हो सके के अवस्था बा। बाकिर यी बीमारी से प्रभावित महिला सबन आचाही परिवार के सदस्य में तक बीमारी लुकावे के प्रवृत्ति रहला से सहजे बजदानी गिरे के समस्या भइल महिला सबके पहिचान होके में मुश्किल पड़ेला। एकाध बेर जिल्ला आचाहे स्थानीय स्तर में होकेवाला स्वास्थ्य शिविर से यी समस्या के इलाज में सभी के समेटल नहीं जा सकत महोत्तरी जिल्ला स्थित महोत पालिका के महिला अधिकार कर्मी श्यामदेवी पासवान बतावेनी।
अभी दलित महिला के लागि अभी तऽ नहीं कोनो समस्या वहन अगल बगल में तऽ नहीं है दीदी। अखन ओहन समस्या पाठ्यक्रम खसे वाला समस्या अखन तऽ नहीं है, हमरा नजर में नहीं देखल है। मतलब ओरी परी के बात कहै छी अपने के।
हाँ।
पाठ्यक्रम बच्चादानी के समस्या होइ छै लोक अपने आप हटा लै छै, ऑपरेशन करा लै छै जी। ओना समस्या आबै छै जेना अहाँके कार्यक्रम अबै छै, शिविर अबै छै, ताहिमे ओहन महिला के देखै छै। लेकिन हमरा कहाँ बुझाइया जे अखन ओहन समस्या हेबे न करे। ओहन समस्या हॉस्पिटल में अभी तक तऽ नहि गेलैया, ओहन समस्या तऽ अभी तक हॉस्पिटल में नहि गेलैया दीदी।
ए।
अब अगाड़ी के बात तऽ नहि कहि सकै छी, लेकिन ओहन समस्या हम हॉस्पिटल में जाके पहिले पूछि लेबै तब अपने के कहल जाय कय गो अलै। ओ तऽ दीदी ओ अपन समस्या तऽ अपने आप बुझि जाइ छै आदमी महिला सब। आब दलितो महिला मे ओहन मतलब न है भोपट सपाट। आब ओना समस्या होइ छै तऽ एक दोसर से सलाह लेके तऽ ओ तऽ अपन दवाइ कऽ लै छै, हॉस्पिटल मे जाइ छै दवाइ कऽ लै छै, यहाँ नहि जनकपुरे चलि जाइ छै दवाइ कऽ लै छै। लेकिन हमरा ओहन समस्या अभी नहि आयल दीदी कौन नजर मे जे अभी नहि कैले कोनो कार्यक्रम। अभी ओहन समस्या न नजर पड़ल, न ओहन समस्या तऽ अभी नहि कोनो कार्यक्रम चले। एक बेर रहे शुरू बेर मे केने रहे, आब तऽ दिन से नहि कोनो। हाँ, जाहि समस्या लेके जकरा समस्या पड़ै छै तऽ जेबे करतै ने।
समता फाउण्डेशन मार्फत सर्लाही के मलंगवा नगरपालिका में यौन तथा प्रजनन स्वास्थ्य तथा महिला हिंसा नियन्त्रण के क्षेत्र में काम कर रहल युवा सद्भावना दूत आरती राम के साथै स्थानीय स्तर में बसदानी गिरे के समस्या सम्बन्ध जनचेतना इलाज आ एमे महिला से सरहल समस्या के विषय में हमनी के बातचीत कैले रहनी सन। सुनल जाओ उ बातचीत।
तराईका क्षेत्रमा महिलाहरूमा आङ खस्ने समस्या पछिल्लो समय धेरै देखिएको छ। यहाँले अब एउटा महिला हिंसा र महिलाको प्रजनन स्वास्थ्यको क्षेत्रमा एउटा युवा सद्भावना दूतको रूपमा काम गरिराख्दाखेरि के पाउनु भएको छ, के छ स्थिति महिलाहरूमा आङ खस्ने समस्यालाई लिएर र कस्तो महिलाहरू विशेष गरी प्रभावित छन् यो समस्याबाट?
सबभन्दा पहिला त अहिले के हुन्छ, के भइरहेको छ भने महिलाहरूलाई आङ खस्नु त खसिरहेछ महिलाहरूमा। विशेष प्रब्लम यो छ कि विवाह पहिला भइहाल्छ। बाल विवाहको जुन जुनलाई 18 वर्षभन्दा भित्र बिहे भएको छ उहाँहरूलाई त 100मा भनौँ न 80% 95% मानौँ न सबैलाई यस्तै प्रब्लम आइपुग्छ। आङ खस्ने
भनेको यो ठुलो संख्यामा आङ खस्ने समस्या छ।
ठुलो संख्यामा छ। अनि बिहे भइसकेपछि के हुन्छ भने मान्छेमा जनचेतना आउँदैन। सुत्केरी अवस्थामा जस्तो 6 दिन बस्नुपर्छ के भन्छ सुत्केरी रुममा। अनि के भन्छ भने फेरि।
12 दिन बित्ने बित्तिकै पुरै कामहरू घरबाट गराइराखेको हुन्छ कि पुरै। अब हामी हाम्रो पालामा अब यस्तो भन्छ कि उहाँहरूको सासूहरू कि हाम्रो पालामा हामीहरू त यति भाग बोझ उठाउँथ्यो, सारा काम गर्थ्यो, टोटल कामै हामीहरू गर्थ्यो, तिमीहरू गर्न सक्दैन, यस्तो के भन्छ टर्चर पनि दिन्छ अनि गराउँछ पनि जबरजस्ती, भारी उरी यताउति टोटल कामहरू गराउन थाल्छ। त्यसको प्रब्लमले पनि आङ खस्छ। अनि मेन प्रब्लम यो छ कि बाल विवाह गराएपछि त छिटै बच्चा पाउँछ, अनि बच्चा पाएपछि आङ खस्छ।
पक्कै पनि, तर जस्तो यो त सबै महिलाहरूमै छ, अझ विशेष गरी दलित र सीमान्तकृत महिलाको कुरा गर्नु पर्दाखेरि कस्तो स्थिति पाउनु भएको छ?
हजुर
अलिकति संख्या तुलनात्मक रूपमा दलित महिलाहरू यो समस्याबाट बढी प्रभावित हुन्।
हजुर, दलितमा त झन् शिक्षाको कमी हुन्छ होइन, अनि जनचेतनाको त छँदैछ, एकदमै साह्रै प्रब्लम छ यो दलितमा त झन् गरिबीको पनि छ, अनि गरिबी अनि शिक्षामा पनि अभाव छ। शिक्षाको कारणले अभावले गर्दा जनचेतनामा पनि अभाव भएको कारणले दलितमा त देखिन्छ नि एकदमै।
जस्तो पाठे घर खस्ने अर्थात् आङ खस्ने समस्या देखिएपछि महिलाहरू जो यसबाट प्रभावित हुन्छ नि, उनीहरूलाई कतिको थाहा छ यो मलाई आङ खस्ने समस्या भइरहेको छ?
हजुर,
उनीहरूले कति खुलेर आफ्नो उपचारको लागि वा भनौँ न सरसल्लाह गर्छन् आफ्नो साथीभाइसँग र सम्बन्धित ठाउँमा गएर?
कसै कसै महिला यस्तो हुन्छ कि हिम्मत जुटाउँछ होइन, अनि भन्छ आफ्नो श्रीमानसँग त सेयर गर्नलाई गर्छ नि, सासूहरूसँग डराएर घर फ्यामिलीसँग डराएर के भन्छ। अनि यतिसम्मको के भन्छ म्याडम, यतिसम्म देखिन्छ कि घर परिवारको म्याडम अब भन्छ कि यो आङ खस्नुको मुख्य कारण भइसक्यो, फ्यामिलीमा त्यो महिला भनिरहेको छ कि मलाई यस्तो यस्तो समस्या छ। अनि के हुन्छ भने अब हस्पिटलमा जानु छ होइन, अनि हस्पिटलमा जानु छ भने के भन्छ भने हस्पिटलमा यस्तो यस्तो गर्ने बुहारीलाई लिएर अवस्थामा कसरी हस्पिटलमा जाने, यो त के भन्छ हाम्रो के भन्छ घरको बदनामी हुन्छ, यस्तो यस्तो सोच राखेको हुन्छ क्या। जो अनि भन्छ कि गाउँघरको महिला हुन्छ नि उहाँसँग उपचार गराऊ, जस्तो सानो सानो राखेको हुन्छ कि अझै के भन्छ अर्कै अर्कै सामग्रीले जुन खाने समय के के भन्छ नि, मलाई पनि त्यो औषधिहरू थाहा छैन, त्यस्तो त्यस्तो के भन्छ जडीबुटीहरू राखेर ठिक ठिक भए पनि घरमै अनि के भन्छ बढी समस्या भएपछि अपरेसन गराउन लास्ट कन्डिसन जान्छ, कम भएको पछि उपचार गराउनमा जाँदैन। अनि कोही कोही फ्यामिली जसको श्रीमान राम्रो छ, घर परिवार राम्रो छ, उहाँहरू लग्नुहुन्छ।
यो चाहिँ परिवारको सोच हुन्छ कि जो महिला प्रभावित छन्, जसको चाहिँ आङ खसेको छ, उनीहरू उपचार गराउन चाहँदा चाहँदै पनि परिवारको साथ नपाएर, उनीहरूको श्रीमानले कुरा नबुझेर उनीहरू उपचार गराउन स्वास्थ्य संस्थासम्म पुग्न नसकेका हुन्। के छ यो धेरै जसो चाहिँ के कुन चिजले असर गरेको छ?
हजुर, सबभन्दा पहिला त के भन्छ शिक्षाको अभावले हो, किनभने जसमा के भन्छ जनचेतना त्यसलाई थाहा के भन्छ यो कुरा अलिकता के भन्नु समाजको कुरा पनि आइपुग्छ। अनि घर फ्यामिली सबभन्दा पहिला त घर फ्यामिलीको सपोर्ट हुनुपर्ने होइन म्याम।
भनेपछि घर परिवारबाटै सहयोग र समर्थन नपाएर उनीहरू उपचारका लागि स्वास्थ्य संस्थासम्म पुग्न सक्दैनन्, होइन?
कसैको श्रीमान नै सपोर्ट गर्दैन, यदि सासू ससुरा सपोर्ट गरेपछि श्रीमान नै सक्ने, मेरो श्रीमती अरू ठाउँ जान्छ यस्तो यस्तो गराउनको लागि यस्तो भन्ने।
भनेपछि यो यति समस्या छ, जनचेतनाको कमी छ, महिलाहरू आफू उपचार गराउन खोज्दा खोज्दै पनि परिवारको साथ नपाएर, श्रीमानको साथ नपाएर यो समस्या सहेरै बस्न बाध्य छन्, जसले चाहिँ क्यान्सरसम्म पनि गराउन सक्छ। जबकि सरकारले यो आङ खस्ने समस्या भएका महिलाहरूको उपचार निशुल्क गरेको छ। यसबारेमा स्थानीय तहहरूले वा विभिन्न सङ्घ संस्थाले पनि काम गरिरहेका छन्, र यसको प्रभावकारिता कस्तो देख्नुहुन्छ? अझ स्थानीय तहको भूमिका जस्तो वडा कार्यालय होइन, नगरपालिका, यिनीहरूको भूमिका चाहिँ तपाईँले कस्तो पाउनु भएको छ?
अब घरमा बसेको बुहारी जो पीडित छ योबाट उसलाई थाहै छैन कि यसको उपचार कहाँ हुन्छ, कहाँ जानुपर्छ अनि के गराउनु। उनीहरूलाई जानकारी भएपछि उनीहरू आफै गएर त्यो यसको परिचय कि केही म देखिरहेको छुइनँ, यस्तो आफै जानुपर्छ, जसलाई जानकारी छ कसैको कन्ट्याक्टमा अनि गएर बुझ्छ, चाहे प्राइभेटमा हस्पिटलमा जान्छ, यस्तो हुन्छ। तर यस्तो म केही देखिरहेको छुइनँ यहाँ।
उहाँ के रनिहा समता फाउण्डेशन मार्फत सर्लाही के मलंगवा नगरपालिका में यौन तथा प्रजनन स्वास्थ्य तथा महिला हिंसा नियन्त्रण के क्षेत्र में काम कर रहल युवा सद्भावना दूत आरती राम। श्रोताबिन्द, कार्यक्रम सेनुरिया भोरौवा हरेक शनिचर के बिहनिया 7:30 बजे से 8 बजे तक सप्तरी जिल्ला में भोरुकवा एफएम 82.8 मेगाहर्ज, सिरहा जिल्ला में रेडियो सलेहश 88.8 मेगाहर्ज, धनुषा जिल्ला में रेडियो मिथिला 101.8 मेगाहर्ज, महोत्तरी जिल्ला में रेडियो सुनगाभा 104.6 मेगाहर्ज, सर्लाही जिल्ला में रेडियो मधेश 89.3 मेगाहर्ज, रौतहट जिल्ला में रेडियो मधेश जनआवाज 98.6 मेगाहर्ज, बारा जिल्ला में संस्कार एफएम 95.6 आ पर्सा जिल्ला में नारायणी एफएम 103.8 मेगाहर्ज से सुन सकतानी। बजदानी गिरी के समस्या में सरकार से कहल गईल स्वास्थ्य संस्था में निशुल्क इलाज सेवा के प्रबन्ध कैला बाद भी जानकारी ना भइला से खास करके विपन्न आ दलित समाज में गंभीर अवस्था के बीमारी के अभी भी महंग शुल्क तीर के निजी स्वास्थ्य संस्था में इलाज करावल मिलेला। बसदानी गिरे के समस्या में स्थानीय महिला सबन में कैसन का सचेतना बा, स्थानीय स्तर में इलाज सेवा के सहज उपलब्धता की स्थिति कैसन बा, ए विषय में हमनी के सप्तरी जिल्ला कंचनपुर नगरपालिका अन्तर्गत बैरवा स्वास्थ्य चौकी के प्रमुख चन्द्र नारायण यादव के साथे बातचीत कैले रहनी सन।
तपाईँले त्यहाँ काम गरिराख्दाखेरि यस्तो महिलाहरू पाठेघर खस्ने, आङ खस्ने समस्या लिएर कतिको महिलाहरू आउने गरेका छन् उपचारका लागि?
यो खास गरेर यो दलितहरूमा, गरिब वर्गहरूमा यो केसहरू बढेको जस्तो छ। तर महिलाहरू लाजको कारणले यो हाम्रो हेल्पपोस्टसम्म त्यति पर्याप्त मात्रामा आइराखेको छैन। तर यो सर्वे गर्दाखेरि कतिचोटि नगरपालिका मार्फत सर्वे पनि गराएको थियो। सर्वे गराउँदाखेरि त्यस्तो महिलाहरू आङ खस्ने समस्या धेरैको भएको छ।
हजुर,
यो खास गरेर गरिब र दलित वर्गहरूमा बेसी देखिएको छ सर। यो
भनेपछि समस्या छ तर उपचारको लागि एउटा जनचेतनाको अभाव नै भन्नुपर्छ। त्यसका लागि सम्बन्धित ठाउँसम्म उपचारका लागि आइपुग्दैनन्, होइन?
हजुर हो, यो एकदम एकदम हो, सही कुरो हो यो। हजुर,
त्यसो यो तपाईँ एउटा स्वास्थ्य चौकीमा हुनुहुन्छ, तपाईँकै नगरपालिकाभित्र यदि यस्तो समस्या, आङ खस्ने समस्या भएको महिलाहरूलाई नै लक्षित गरेर के कस्तो स्वास्थ्य सेवाहरू उपलब्ध छ, उनीहरूलाई तुरुन्त उपचार चाहिएको खण्डमा कसरी सेवा प्रदान गर्दै आउनु भएको छ त?
जुन जुन ठाउँमा बर्थिङ सेन्टर छ नि, हाम्रो यस स्वास्थ्य संस्थाहरूमा बर्थिङ सेन्टरहरूमा अनमी दिदीहरूलाई एसबीए तालिम गराउनु भएको छ। त्यसरी यदि कोही महिलाहरू अब पाठेघरहरू यसो झरेको त्यस्तो बिरामी आयो भने रिङहरू राखिदिने, सेकेन्ड्री इन्फेक्सन नहोस् भनेर त्यसरी चाहिँ ठाउँ ठाउँमा गराइराखेको छ। तर यो आङ खस्ने समस्याको मेन त उपचार त अपरेसन न हो। मेन अपरेसन यदि निशुल्क तवरले कुनै त्यस्तो अब नेपाल सरकारबाटै भए पनि हैन निशुल्क शिविर यस्तै कञ्चनपुर साइडमै कतै व्यवस्था गर्न सकियो भने यो ठाउँको आदिवासी जनजाति महिलाहरूमा जुन पाठेघरको समस्या विकराल रूप छ, यो एकदम विकराल रूप छ। यो प्राय गरेर जुन नेपालकै जुन सरदर भनिरहनु भएको छ नि, यो पर्सेन्ट योभन्दा घटी छैन, बेसी होला नि जस्तो मलाई लाग्छ।
हजुर, यसको त सरकारले निशुल्क उपचारको व्यवस्था मिलाएको छैन। आङ खस्ने समस्या भएका महिलाहरूको उपचार चाहिँ निशुल्क गरेको छ सरकारले, यसको लागि कानुन नै बनाएको छ। तर यति हुँदा हुँदै पनि अस्पतालहरूबाट चाहिँ कसरी सेवा दिइन्छ? यदि तपाईँले विभिन्न ठाउँमा पहिला पनि काम गर्नुभयो होइन, यसभन्दा अगाडि पनि अस्पतालहरूको स्थिति कस्तो छ?
हजुर,
त्यस्तो महिलाहरूको लागि निजी वा भनौँ न त्यहाँको सरकारी अस्पतालले नै कसरी व्यवस्था गरेको छ? विशेष कुनै किसिमको व्यवस्था छ?
विशेष अब खासै त्यो रिङहरू राखिदिने जुन छ नि, रिङ एउटा पहिला पहिला त्यस्तो व्यवस्था थियो। अब नयाँ पद्धतिमा के आयो त्यो मलाई पनि थाहा छैन होइन। एउटा रिङ हुन्छ नि जो पाठेघरको यो चाहिँ एकदम मुखमा राखेर भित्रको लागि त्यस्तो थियो।
पाठेघर खस्ने पनि स्टेजहरू हुन्छ, त्यो कति सिभियर र कति हो त्यो अनुसारको त्यो उपचार हुन्छ।
हो, थर्ड स्टेज। हजुर, अनि त्यस्तो रिङहरू राखिदिएर अनि सेकेन्डरी इन्फेक्सन नहोस्, घाउहरू नबल्झियोस् होइन, त्यो किसिमले।
हजुर, के कारणले चाहिँ यो समस्या बल्झिएको जस्तो लाग्छ? यो प्रदेश 2 को विशेष गरी अब हाम्रो सप्तरी जिल्लाकै कुरा गर्नु पर्दाखेरि महिलाहरूमा यो समस्या यति विकराल रूपमा देखा पर्नु, अझ विशेष गरी दलित र सीमान्तकृत महिलामा, विपन्न महिलामा यस्तो समस्या देखिनुको कारण चाहिँ सुरुमा त सामान्यबाट सुरु भएर पछि जटिल अवस्थासम्म पनि महिलाहरूको स्वास्थ्य अवस्था पुग्ने गरेको देखिएको छ। के कारणले यस्तो हुने रहेछ?
सबभन्दा पहिला त मलाई के लाग्छ भने कम उमेरमा बिहे भयो, महिलाहरूको कम उमेरमा बिहे गरिदिन्छ। अनि बिहे पश्चात वर्षेनी छोराछोरी पाउँछ, वर्षेनी अब परिवार नियोजनको जस्तो साधनहरू अलिकति ग्याप गरेर 4-5 वर्षको ग्याप गरेर त्यस्तोहरूमा चेतनाको कमी भएर फेरि भए पश्चात केही दिन आराम गर्नुपर्नेको साटा गरिबीको कारणले पनि तिनीहरू काममा व्यस्त भइरहने, कामकाज गरिरहनु पर्ने।
उहाँ के रहनिय सप्तरी जिल्ला कंचनपुर नगरपालिका स्थित बैरवा स्वास्थ्य चौकी प्रमुख चन्द्र नारायण यादव। नेपाल के संविधान में स्वास्थ्य के मौलिक हक के रूप में व्यवस्था कैल गेल बा। कौनो भी नागरिक के सहज रूप में स्वास्थ्य सेवा मिले के ओकर अधिकार अंतर्गत पड़ेला। बाकिर महिला सबन के बसदानी गिरे के समस्या विकराल रूप में भइला बाद भी आपन वार्ड आ पालिका में केतना महिला ए बीमारी से प्रभावित बारी कहल स्थानीय निकाय सबके साथे कोनो भी तथ्याङ्क नइखे। यही पृष्ठभूमि में धनुषा जिल्ला गणेश सम्मान चारनाथ नगरपालिका के उपप्रमुख मीना कुमारी यादव के साथे संगतिया श्वेता सिन्हा से कैल गेल बातचीत अब के प्रस्तुति में।
महिलाको पाठेघर खस्ने समस्या चाहिँ पछिल्लो समय नेपालमा भएको विभिन्न अध्ययनले कस्तो देखाएको छ भने अलिकति विपन्न, अलिकति गरिब, अलिकति चेतना अभाव र अशिक्षा भएको ठाउँमा चाहिँ अलिक बेसी देखिएको छ।
हजुर
तपाईँको चारनाथ नगरपालिका लगायत एउटा जनप्रतिनिधिको हिसाबले हेर्दा चाहिँ कस्तो स्थिति पाउनु भएको छ?
हजुर हजुर
यो समस्या महिलाहरूमा कतिको रहने गरेको छ? तपाईँकै नगरपालिकाको कुरा गर्नुपर्दा।
हजुर हजुर। खास गरी भन्नुपर्ने यो महिलाहरूको आङ खस्ने समस्या होइन। अब जस्तो म उपमेयर हुनुभन्दा पहिलेदेखि पनि म विभिन्न एनजिओ आइएनजिओहरूमा कार्यरत थिएँ होइन। अनि विभिन्न अल्ट्रा नेपालहरू, प्याक नेपालहरू, विभिन्न संस्था आइएनजिओहरू मिलेर एकचोटि मेरो गणेशमान चारनाथ नगरपालिका जतिखेर पूर्व गाविस बर्मजिया थियो, अहिले हाम्रो गणेशमान चारनाथ नगरपालिका चारवटा गाविस मिलेर एउटा नगरपालिका छ होइन। अनि त्यतिखेर उहाँहरूले 3-4वटा संस्थाहरू मिलेर शिविर ल्याउनु भएको थियो बर्मजियामा, नगर स्तरीय गाविस स्तरीय भनेर। त्यसमा पनि त्यतिखेर पनि धेरै महिलाहरू आउनु भएको थियो। म पनि त्यसमा 9 दिन जति काम गरेको होइन। अनि महिलाहरू आइराख्नु भएको थियो, विभिन्न पार्टीहरू आङ खसेको महिलाहरू आउनुभयो र 40-41 जनालाई उहाँ संस्था मार्फत पनि उहाँहरूलाई उपचार पनि गराइदिनु भयो, सहयोग गरिदिनु भयो त्यतिखेर विराटनगर वीर हस्पिटलमा लगेर। अनि निको पनि भयो महिलाहरू। र मलाई पहिलाको पनि अनुभवहरू थियो, मैले देखेको थिएँ महिलाहरूलाई यस्तो यस्तो धेरै समस्या छ मेरो नगरपालिकाभित्र भनेर। अनि त्यसपछि म उपमेयर भएँ। त्यसपछि म आफ्नो नेतृत्वमा पोहोरमा नगर स्तरीय बजेट राखेर अनि म आङ खसेको, पाठेघर खसेको महिलाहरूलाई शिविर राखेँ 2-3 दिनको होइन। अनि शिविर सञ्चालन गरेर विभिन्न डाक्टरहरू साथीहरूसित कन्ट्याक्ट गरेर संस्थाहरू साथीहरूसित समन्वय गरेर होइन शिविर पनि सञ्चालन गरे र शिविर पनि सफल भयो।
अब जस्तो तपाईँले पहिलेदेखि उपमेयर एउटा जनप्रतिनिधि हुनुभन्दा अगाडिदेखि नै यो समस्यामै काम गर्नुभयो, नजिकबाट निहाल्नुभयो र समस्या पनि छ भन्नुभयो, तपाईँकै आफ्नो नगरपालिकामा पनि यो आङ खस्ने समस्या छ भन्नुभयो।
हजुर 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 हजुर।
कस्तो महिलाहरू यो समस्याबाट चाहिँ धेरै प्रभावित देखिएको छ? जस्तो अलिकति कुन उमेर समूहको र उनीहरूको आर्थिक अवस्था कस्तो छ, शैक्षिक अवस्था, सचेतनाको स्थिति कस्तो छ, कस्तो किसिमको महिला चाहिँ धेरै प्रभावित?
अब यसमा म खास गरी मेरो अनुभव अनुसार मैले हेरेको, आफ्नै आँखाले हेरेको अनुसार समस्याहरू भन्नाले जस्तो त्यतिखेर मैले देखेको थियो कि एजेड महिलाहरू जस्तो 35-45हरू कटेको महिलाहरूलाई बढी आङ खसेको थियो होइन। अनि उहाँहरू बढी आइराख्नु भएको थियो। र दोस्रोमा चाहिँ फेरि कम उमेरमा बिहा हुने होइन र कमै उमेरमा बच्चा पाउने त्यस्तोहरूलाई पनि आङ खसेको थियो। दुई खाले महिलाहरूलाई म देखिरहेको छु, जस्तो कम उमेरमा बिहा भएको बच्चा पाएको महिलाहरूलाई आङ खस्ने होइन, र त्यसपछि 40, 35, 40 कटेको महिलाहरूलाई बढी समस्याहरू अहिले पनि छ र त्यतिखेर पनि थियो। र त्यसो अब कस्तो परिवारहरू छ, उहाँहरूको आर्थिक स्थिति भन्नाले आर्थिक स्थिति कमजोर फ्यामिलीको पनि छ होइन।
दलित महिलाहरू चाहिँ र अलिकति सीमान्तकृत महिला चाहिँ कति प्रभावित पर्नु भएको छ तपाईँकै नगरपालिकाकै कुरा गर्नु पर्दाखेरि?
हजुर हजुर हजुर। यो दलित भन्नाले पनि हामी त विपन्न वर्ग भन्छौँ होइन। अब त्यस्तो हामीलाई अब दलित जतिको उहाँहरूले आफ्नो अधिकारहरू पाउनु भएको छ होइन। त्यस्तोमा हाम्रो यहीँ यता केही कमजोरी छैन, उहाँहरूको जति अधिकारहरू छ महिलाहरूको पनि पुरुषहरूको पनि उहाँहरू पाइराख्नु भएको छ।
हजुर, होइन, मैले कहाँनिर जोड्न खोजेँ भने त्यो यो तपाईँले पनि आफै पनि भन्नुभयो अघि होइन, विपन्न समुदायका महिलाहरूमा यो समस्या अलिकति धेरै देखेको छ।
तर हजुर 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 हजुर
दलित र सीमान्तकृत हाम्रो समाजमा अझै पनि अलिकति धेरै संख्या चाहिँ गरिबीको रेखा मुनि नै हुनुहुन्छ।
हजुर हजुर हजुर।
त्यस कारणले चाहिँ तपाईँको नगरपालिकामा चाहिँ कस्तो उहाँहरूको संख्या कतिको छ? यो महिलाहरूको पाठेघर अर्थात् आङ खस्ने समस्या भएका महिलाहरू कति छन् ती समुदायमा?
उहाँहरूको समस्या प्रायः जसो छ होइन, तर प्रत्येक सबै महिलाको म यसमा हेर्छु होइन। जात जाति भन्नाले पनि सबै महिलाहरूको मैले सुरुमा भने नि कम उमेरमा बिहे कारणले पनि अब एज बढी भएको कटेको पनि महिलाहरूले, किनकि पहिल्यैको जमाना अनुसार 7वटा 8वटा कम्तीमा 6वटा 5वटासम्म बच्चाहरू जन्मा गर्थ्यो घरमै होइन। अनि जबरजस्ती बच्चाहरू जन्माउँदाखेरि पनि त्यसो हुने। अब जस्तो पहिला हाम्रो के भन्छ पलिनीहरू थियो काम गर्ने महिलाहरू, उहाँहरूलाई पनि अस्पताल जानै नदिने, घरमै बच्चा जन्मिहाल्छ जबरजस्ती यताउताहरू दाबिदिने होइन। अनि त्योहरू कारणले पनि जबरजस्ती बच्चा जन्माउँदाखेरि पनि आङहरू झर्ने सम्भावनाहरू थियो होइन।
तपाईँले भन्नुभयो नि यो कुनै विशेष समुदाय होइन कि सबै महिलाहरूको समस्या छ र यो महिलाहरूमा धेरै समस्या देखिनु, दलित होस्, उच्च जातका होस्, सीमान्तकृत महिलाहरूको उस्तै छ अवस्था भन्दाखेरि यसको पछाडि चाहिँ के कारण छ?
हजुर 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 हजुर
जस्तो अघि पनि तपाईँले उठाउनु भयो अलिकति के कम उमेरमा विवाह होइन, गर्भवती अवस्थामा पनि धेरै कामहरू, भारी भरकम कामहरू गर्न पर्ने, अन्य कारणहरू चाहिँ के छ?
हजुर हजुर हजुर
विशेष गरी प्रदेश 2 र तराई क्षेत्रका गाउँपालिका स्थानीय तहहरूमा यहाँले पनि अरू अरू अन्य ठाउँको पनि जानकारी होला, के कारण देख्नु भएको छ?
हजुर
काम पनि गर्नुभयो होइन, कारण चाहिँ ठ्याक्कै 1 2 3 भनेर भन्दाखेरि के के देख्नु भएको?
हजुर। अब कारण भन्नाले पहिलो कारण त पहिला अहिले अलिकति आर्थिकहरूको पनि समस्या छ होइन। अब त्यसो दोस्रोमा अब जस्तो महिलाहरूले अब जेसुकै अब यो विषयहरू लुकाएर नराख्नु पर्ने मेरो विचारमा होइन। महिलाहरू अहिले पनि लाजले यो कुरोहरू यस्तो लुकाएर बढी राख्नुहुन्छ होइन। साथीहरूलाई मा सेयरिङ गर्दैन। अब त्यो सेयरिङ नगर्दाखेरि उहाँहरूलाई हुन्छ नि अब क्यान्सर पीडित हुन पनि सक्छ, विभिन्न घाउ खटिराहरू भइरहेछ होइन। महिलाहरू मैले पनि समुदायमा म कहिले काहीँ जान्छु त छिमेकी साथीहरूले सुनाउनुहुन्छ यसलाई यस्तो समस्या छ, तर महिला साथीहरू आफै बोल्न सक्नुहुन्न, आफै केही कुरा राख्न सक्नुहुन्न। अनि सोध्छु हामी तपाईँले राख्नुपर्ने कुरो हामीलाई भन्नुपर्छ, हामी सहयोग गर्छु होइन, हामी ठाउँ देखाइदिन्छु। अब यस्तो कुरोले लुकाएर राख्नु हुँदैन। अनि भन्नुहुन्छ लाज लाग्छ, यसो अर्कै खाले महसुस हुन्छ होइन। अलिकति त्यो समस्याहरू पनि छ अहिले।
उहाँ के रहनिया धनुषा जिल्ला गणेशमान चारनाथ नगरपालिका के उपप्रमुख मीना कुमारी यादव। हमनी के पूछल प्रश्न सबके उत्तर देवे वाला कार्यक्रम में सहभागी होके वाला सभी के हार्दिक धन्यवाद देवे के चाहतनी। सही उत्तर भेजे वाला में से अनिता कुमारी खाङ कंचनपुर नगरपालिका सप्तरी से आ अमृता मोची महोत्तरी गाउँपालिका महोत्तरी से विजयी भइल बानी आ उहाँ सबन 200 रुपियाँ के मोबाइल में रिचार्ज कार्ड प्राप्त कैले बानी। अब लागल जाओ यी सप्ताह के 5 गो प्रश्न के ओरिया। पहिलका प्रश्न बा, बसदानी गिरे के समस्या का विवाहित महिला सबन के ही होकल करेला? प्रश्न फेन से सुनेम, बसदानी गिरे वाला समस्या का विवाहित महिला सबन के ही होकल करेला? दोसर का प्रश्न, बसदानी गिरे के समस्या कितना चरण के होकेला? प्रश्न फेन से निमन से सुनेम, बसदानी गिरे वाला समस्या कितना चरण में होकेला? बसदानी गिरे के समस्या के लक्षण का का हवे? प्रश्न फेन से एक बेर, बसदानी गिरे के समस्या के लक्षण का का हवे? ई हप्ता के चौथका प्रश्न रहल बा, बसदानी गिरे के समस्या के कारण का हवे? प्रश्न फेन से एक बेर, बसदानी गिरे के समस्या के कारण का हवे? अंतिम आ पांचवा प्रश्न रहल बा, बसदानी गिरे के समस्या के इलाज के खातिर खर्चा लागेला कि ना? प्रश्न फेन से एक बेर, बसदानी गिरे के समस्या के इलाज के खातिर खर्चा लागेला कि ना? श्रोताबिन्द, हमने के अभी खुलस्त कैल गेल प्रश्न सबके उत्तर अगर रउआ जानकारी बा त हमने के मोबाइल नम्बर 9847696262, 9847696262 में फोन करके उत्तर लिखवा सकतानी आ चाहे एसएमएस के मार्फत भी जवाब भेज सकतानी। यही तरह समता फाउन्डेशन के फेसबुक पेज में भी प्रश्न सब राखल गइल बा, उ फेसबुक पेज मार्फत भी रउआ जवाब दे सकतानी। फेन से कहतानी, 3 गो तक प्रश्न मिलाए वाला व्यक्ति में से 2 जने के गोला प्रथा के मार्फत 200 रुपया के मोबाइल में रिचार्ज कार्ड उपलब्ध करावल जाई। श्रोताबिन्द, आजु के सेनुरिया भोर के समय एतही ओरियाए लागल बा। कार्यक्रम सेनुरिया भोर के विषय में कोनो सलाह सुझाव आ चाहे शिकायत भइला में हमने के विद्युतीय पत्र में जरूर लिखेम। हमने के पत्र भेजे के ईमेल ठेगाना rmn.nepal@gmail.com हवे। यही तरह रउआ हमने के 0151 0763 में सीधा फोन सम्पर्क कर सकतानी। एकरा साथै समता फाउन्डेशन के सहयोग आ राईजिंग मिडिया नेटवर्क नेपाल प्रा.लि. के निर्माण में संचालित कार्यक्रम सेनुरिया भोर से विवेक यादव, राकेश ठाकुर, श्वेता सिन्हा, ईश्वर दाहाल आ सुषमा कर्ण के साथै हम बिमला गुप्ता भी आज्ञा चाहतानी। राउर सप्ताह स्वस्थ आ सुखमय बीतो। प्रणाम।